Hi everyone, good morning, नमस्ते, welcome to my next day next भ्लगमा। सो आज चाहिँ म अर्कै भ्लग लिएर आउँदैछु। यो नवरात्र भएपछि म मन्दिर गएको गइ हुनेवाला छु। सो आज पनि जाँदैछु त भगवती पलाञ्चोकमा। अनि हामीलाई चाहिँ 5:30 बजी बोलाएर अहिले चाहिँ बसिरहेको छौँ। 6 बज्न लागिसक्यो, कति बेला हिँड्ने थाहा छैन भनेर आएको गाडी चाहिँ हाम्रो यो आज तीर्थयात्राको गाडी आयो। मेरो छोरो रमाउँदैछ। फाइनली गाडी चाहिँ आधी नै छ मान्छेहरू चाहिँ। अनि यहाँ कुकुरलाई मम्मी हेलो गरिदिनु। Good morning, hello aunty. आज चाहिँ हामी जानेवाला छौँ। नमस्ते गरिदिनु ल, नमस्ते खै, नमस्ते, गुड। मेरो साथीहरूले मेरो छोरा चाहिँ नमस्ते गर्दैछ। लु जाऊँ, त्यो झोला बोक्नु। लु है, फाइनली अब चाहिँ हामी गाडी चढियो। नमस्ते सबैमा, नमस्ते आमै, हेलो हेलो, गुड मर्निङ, नमस्ते। आज खाली छ है गाडीहरू। अब चाहिँ कति बेला जाने हो, नाच्नको तरिकाले छ यहाँ। मेरो छोरो चाहिँ झ्यालमा हेरेर बस्दैछ। सानो, गुड मर्निङ, नमस्ते।
यता।
साथीहरू, हामी आमा छोरा चाहिँ कुरेको कुरेकै छौँ, कति बेला जाने हो थाहा छैन। अनि अब हामी आमा छोरा यसरी बसेको छौँ। अनि अब गाडीमा मान्छेहरू आएर अब चाहिँ हामी जान्छौँ है, बाई। फाइनली अब चाहिँ हामी हिँड्यो। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि चाहिँ 6:10 भयो। गयो है, लाग्यो सबै। हेलो भन्नु न मेरो हेलो आमा। साथीहरू, हामी चाहिँ भक्तपुरको सूर्यविनायक कटेर अब चाहिँ हामी जाँदैछौँ। गाउँ जाने याद आयो, किनभने यो गीत सुन्दै गाउँ त जान पाएन, तर भगवती माताको दर्शनको लागि चाहिँ गइँदैछ। अनि यतातिर कति रमाइलो छ साथीहरू। हो, अझै पनि राम्रो ठाउँहरू आउनेवाला छ, म देखाउँदै जाँदैछु। अनि यो गीत नसुनी चाहिँ दसैँ आए जस्तै लाग्दैन क्या मलाई चाहिँ, यसो एकदमै। है साथीहरू, अब चाहिँ सहर सहर बिस्तारै चढिँदै चढिँदै गाउँको बाटो चाहिँ प्रस्थान हुँदैछौँ है, कति रमाइलो। सेम गाउँ जस्तै छ क्या, एउटा गाउँको याद आउँछ। भन्दै अब भिडियो बनाउने दिन आयो साथीहरू, त्यही भएर मैले चाहिँ अहिले बनाइरहेको, तर टिका जमरा लाउने दिन आउँदैछ। अहिले त्यतिकै भिडियो मात्रै बनाइरहेको छु। अनि यतातिर गएको गाउँतिर चाहिँ होइन, तर गाउँ जस्तै भाइब्स आइरहेको छ क्या। यो गीत सुन्दै गाडी चढेर जाँदाको छुट्टै मनोरञ्जन हुन्छ नि त, त्यो चाहिँ देखाउनेवाला मात्रै छु तपाईँहरूलाई। त्यो प्रकृति छ, यति सौन्दर्य छ नि, ठ्याक्कै गाउँ गए जस्तै भइरहेको छ। हुन कति प्रायः जस्तो गाउँ गइसक्नु भएको होला, हामी काठमाडौँ बस्नेहरूलाई चाहिँ एकदमै फिलिङ हुन्छ गाउँको। भिडियो बनाएको। अनि हाम्रो भक्तजनहरू उता हुनुहुन्छ, आज भगवती माता थान जानेहरू उहाँ आज धेरै छैन नि त, अनि त्यही भएर बिजी हुनुहुन्छ। यहाँ बाटो सानो भएको भएर चाहिँ अहिले एकछिन रोकिँदैछ गाडी। अनि हेर्नु न, यस्तो सानो बाटोमा यसरी गाडी ल्याइरहेको छ नि त मान्छेहरूले, यस्तो गाह्रो भएको छ हामीलाई चाहिँ, त्यही भएर। सो साथी, आज त के हो, चमकै छैन। औषधि खाने? औषधि। मेरो छोरो के गर्दैछ यता पछाडि, सासु आमा हेर्नु। मेरो कुन्जु हेर्नु न, के के खाँदै बसेको हो? के के खाँदै बसेको हो? के के खाँदै बसेको है मेरो छोरो चाहिँ साथीहरू, ल।
घर लिएर जाँदैछ है साथीहरू, देख्न सक्नुहुन्छ। आमाले बोला। अनि सबै साथी बोकेर हिँडेको छु होइन त आमा? दसैँ मान्न, खसी काट्न, टिका लगाउन, जमरा लगाउन। हामी यता बाई बाई काठमाडौँ, सबैजना रमाउनु होला। हामी चाहिँ गयौँ, बाई बाई। ल बाई बाई गर्नु सबैले फेरि। ल बाई काठमाडौँ। ड्राइभर मामाइलो मोटर चलाउँदै भन्दै साथीहरू, हामी चाहिँ यस्तो राम्रो राम्रो सुन्दर यो प्राकृतिको सौन्दर्य रमण के भन्छ, रमणीय मनमोहक लाग्दो यो दृश्यलाई निहाल्दै उहाँले ल्याउनु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो राम्रो ठाउँमा ल्याउनु हुने हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद। धेरै ठाउँमा लानु हुने चाहिँ हाम्रो गुरुजी नै हो। अब खटाइदिउँला नि त के भएर टेन्सन छैन नि होइन साथीहरू, जो पनि त जहाँ पनि त। पलाञ्चोक मन्दिर जान 10 मिनट लेखेको छ। अनि यस्तो राम्रो भ्यू छ। अब चाहिँ सायद जङ्गलको बाटो होला, अब चाहिँ जानुपर्ने हुन्छ। त्यो त अब नाचगान पनि सक्यो, अलि टाउको पनि दुखिरहेको छ, त्यहाँदेखि अब धेरै नाच्नु हुँदैन। अलि मन्दिर गएर चाहिँ ढल्यो भने यता भाँच छ नि, मकै भाँच्नु परेन ल आमाले। भाँच यतातिर के के कसो काम छ, घर रङ्ग्याउने पोतपात गर्ने के के छ लु है साथीहरू यतातिर। अन्त यो पुरै माटै रातो रहेछ क्या। अनि साथीहरू यो पलाञ्चोक आउँदा चाहिँ पुरै माटो चाहिँ रातै छ क्या यो, हुन्छ नि अब हाम्रोमा अर्कै माटो हुन्छ नि त, सो होइन। साथीहरू पलाञ्चोकको सैनिक इलाका आयो रे, यतातिर आर्मीको ब्यारेक आएछ है। अब यहाँ आर्मी दाजुहरू पनि हुनुहुन्छ यतातिर। अनि कस्तो राम्रो ठाउँ क्या। वाउ, साथीहरू आज त म त प्रायः तपाईँहरूलाई त पुरा यो प्राकृतिक मात्रै देखाउँछु ल। यस्तो राम्रो छ नि, यस्तो राम्रो छ हुन्छ नि। तपाईँको जुन यो भिडियोमा नआएको कुरा चाहिँ आँखाले देखिएको छ क्या। ल है यो वीरेन्द्र पिस अपरेसन ट्रेनिङ सेन्टर रहेछ साथीहरू। यहाँ चाहिँ आर्मीको ऊ हो होइन, Birendra peace operation training centre है। यो चाहिँ तपाईँको युएन मिसनमा जाने आर्मीहरूलाई चाहिँ यहाँनिर ट्रेनिङ गराउने ठाउँ रहेछ। यो चाहिँ पलाञ्चोक भगवती माताकोमा अब दर्शनको लागि अब हामी यस्तो दामी
हुन्छ।
ल आमाहरू यता हुनुहुन्छ। अब झन् अब चाहिँ हाम्रो फाइनली आइपुग्यो होइन। ल सबजना आउनु, सबजना आमाहरू चाहिँ आउँदै हुनुहुन्छ। ल हिँड्नु हिँड्नु आउनु। हेलो हेलो हेलो, फाइनली आइपुग्यो। 10 बजिसक्यो नि त ठ्याक्कै। हामी 10 बजी आइपुग्दा चाहिँ 10 बजेको छ साथीहरू। बिस्तारै आउँदै हुनुहुन्छ र आमाहरू। लु फाइनली हामी चाहिँ भगवती माताको थानमा आइपुग्यौँ। अब यति धेरै मान्छे भक्तजनहरू यहाँ पनि एकदमै भिड हुनुहुन्छ साथीहरू। यता चाहिँ सब पर्दछ, अब यता जानुपर्छ। यहाँ यति धेरै लाइन छ र लाइन त कहाँ कहाँ हो नि। भगवती पलाञ्चोक माता की जय होस्। देख्न सक्नुहुन्छ साथी, यति भिड छ आज पलाञ्चोकको मन्दिरको दर्शन। आज शनिबार पनि भएर होला एकदमै। राम कहाँ पुगेछ लाइन त, उहाँसम्म छ। ल कसरी गर्नु, लाइन टुङ्गेको छैन। हामी चाहिँ हिँडेको हिँडै 5 मिनट हिँडिसक्यौँ, तर हाम्रो चाहिँ लाइन टुङ्गिनेवाला छैन साथीहरू। एकदमै भिड छ है भगवती आज नवरात्रि। खै कता हौ, जाउँ है। खै त लाइन टुङ्ग्यो, लाइन त कता हो कता देख्न सक्नुहुन्छ यति धेरै छ लाइन माथिसम्म। आमाले चाहिँ नाति बोकेको बोके, नाति पनि मक्ख परेको छ। यस्तो घाम छ, 2-3 घन्टामा पनि लाइन सर्दैन, कसरी बस्ने हो थाहा छैन। फेरि छाता छोडेला, यति धेरै लाइन छ, म बेहोस भइसक्यो अब। ल हेलो नमस्ते सानो नमस्ते। लु साथीहरू म चाहिँ यहाँ छहारीमा बसेको, एकदम लाइन छ, घाम पनि यति धेरै छ। अनि त्यसपछि घाम भएको भएर चाहिँ यति धेरै लाइन भएको भएर, घाम बढी भएको भएर टाउको दुखिरहेछ।
अनि त्यही भएर म चाहिँ बुवासँग कुरा गर्दै बसिरहेको छौँ। अनि लाइन पनि सरेको छैन राम्रोसँग। आज स्पेसल नवरात्र पनि भयो, अनि त्यसपछि लास्ट शनिबार भयो नि त बुवा, नवरात्रको लास्ट शनिबार भएको भएर मान्छेहरू यति धेरै आउनु भएको छ कि हामीले सोचेको पनि थिएन यति धेरै भिड हुन्छ भनेर। अनि हाम्रो साथीहरू चाहिँ लाइनमा हुनुहुन्छ सबैजना भक्तजनहरू। अनि बुवा पनि आउनुभएको उता काठमाडौँबाट हुनुहुन्छ।
हजुर, चाबेलबाट आएको।
चाबेल। बुवासँग हामी गफ गर्दै बसिरहेको छु म चाहिँ। अब फेरि गएर लाइनमा बस्नुपर्ने हुन्छ, साथीलाई पनि पालो दिनु पऱ्यो नि त। एकछिन मलाई यहाँ गाह्रो भएर, मलाई चाहिँ फेरि बुवा यस्तो घाम भयो नि यस्तो टाउको दुख्छ कि, अनि त्यही भएर एकछिन यहाँ बस्ने। अब त्यहाँ गएर फेरि उहाँहरूलाई फेरि पालो दिनुपर्छ। अघि आमाहरू जानुभएको छ। साथीहरू यसो भन्दै अब चाहिँ म लाइनमा बसेको साथीहरूलाई पालो दिन जान्छु। अब 1-2 घन्टापछि हाम्रो पक्कै पनि पालो आउनेछ, पूजा गरेर अनि हामी घरतर्फ लाग्नेछौँ। के कसो हुन्छ देखाउँछ होइन त बुवा?
हो बाबा, हो त।
ल ह्याप्पी दसैँ बुवालाई पनि। दसैँ।
ह्याप्पी दसैँ।
मेरो साथीहरू चाहिँ लाइनमा बसेको बस्या, म चाहिँ उ गरेँ।
लाइनमा बस्या, म चाहिँ
अब म पालो दिन आएको साथीहरू होइन। अब जानु त तपाईँहरू लाइन एकछिन बस्नु जानु, म बस्छु है। अब जानु तपाईँहरू बस्नु जानु त अब, ल म बस्छु अब। फाइनली साथीहरू 1 बज्यो होइन, हामी 10 बजीदेखि लाइन 1 बज्यो। अब 3 घन्टा त टोटली हामी बस्यो होइन, तर हामी चाहिँ रेस्ट गर्दै उहाँहरू साथी भएपछि यति सजिलो हुन्छ होइन। उहाँहरू एकछिन हामी एकछिन बस्दै बस्दै हामी चाहिँ लाइन बसेर अब फाइनली चाहिँ अब अझै पनि आइसकेको छैन होइन, अझै पनि अझै लाइन त छ टन्नै त्यहाँबाट तल जानु। अब 1 घन्टा भन्ने आधी घन्टामा चाहिँ पुग्छ। फाइनली साथीहरू अब गेट यति चाहिँ आएको छ। अब एक लटमा छिरिन्छ कि दुई लटमा?
दुई लट लाग्ला अब।
मेरो सासु मम्मी पनि अहिले त लाइनमा आइसक्नु भएको छ। मेरो पुच्ची चाहिँ मोबाइल हेर्दैछ। मेरो सासु मम्मी चाहिँ त्यहाँनिर पुग्नु भयो, किनभने लाइन नै बसेको, तर बच्चासँग अघि नै गर्नुपर्ने। ल अहिले चाहिँ गर्दै हुन्छ। अब हामी एकछिनपछि चाहिँ अनि हाम्रो पाला आउने। ल साथीहरू फाइनली अब चाहिँ हाम्रो चाहिँ 15-20 जना पछिको पालामा चाहिँ हाम्रो पालो आएको छ लाइनको। अब हाम्रै पालो हो साथीहरू। फाइनली माताको दर्शनको लागि चाहिँ आयौँ। चाहिँ यहाँ मेन गेटमा आइपुग्यो, जुन माता हुनुहुन्छ माता रानीको ठाउँमा। सो सबैले कल्याण गरौँ भगवती पलाञ्चोक माताले नवरात्र स्पेसली भएर दुर्गा भवानी सम्पूर्ण देवीहरू एकदमै मुस्कान आइरहेको छ है साथीहरू। यो दर्शन नजिक आइपुग्यो नि त, माताको चरणमा आइपुगेको भएर एकदमै खुसी छु। सो जय भगवती आमा, जय माता रक्षा गरिदिनुहोस् है, जय आमा। साथीहरू मैले चाहिँ पूजा पनि सकेँ अनि यहाँ माता रानीकोमा यहाँ आरती गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो आरतीको लागि हो। अब चाहिँ हामीले भगवती माताको दर्शन गर्दै अब चाहिँ हामी बाहिर निस्क्यौँ। Bye bye, see you. Bye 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 माता। अब चाहिँ हामी गयौँ, माता रानीको मन्दिर चाहिँ यहाँ छ। अब चाहिँ हामी बाहिर निस्केको साथीहरू, सी you next. मन्दिर बाहिर चाहिँ अझै यति लाइन छ साथीहरू। निस्क्यौँ फाइनल्ली। यति धेरै हामी नै होला सबभन्दा ढिलो त होइन, दर्शन गरेर निस्क्यौँ। ल साथीहरू अब यति भन्दै अब चाहिँ हामी निस्केको, बाई बाई। भगवती माताको थानबाट चाहिँ। ओह कस्तो गर्मी ल, अब गयौँ, let's go. साथीहरू खाजा चाहिँ खाइसकेपछि मैले सम्झेको छु कि हामी भिडियो खिच्नुपर्छ भनेर। मेरो छोरो र मम्मी, मेरो छोरो चाहिँ मालपुवा मन परायो भगवती पलाञ्चोकको, काभ्रे पलाञ्चोकको। हाम्रो आन्टी मेरो भाउजू, हामी चाहिँ पुरै खाएर आउँदैन त भाउजू। न सानो ए सेल तरकारी यस्तो मिठो छ, आहा खाँदैछौँ। ल साथीहरू हामी चाहिँ भगवती माताको दर्शन गरिसकेपछि चाहिँ अब चाहिँ निस्किनु पर्ने हुन्छ। अब चाहिँ लाइन पनि लगभग प्राङ्गणमै आइसकेको छ, सकिसकेको छ। सो यसो भन्दै आजको मेरो भ्लग चाहिँ यति हुन्छ। Bye bye. अब चाहिँ बाटो लाग्नुपर्ने हुन्छ, गाडी उपर छ मेरो हाम्रो चाहिँ।